लाहिरुजी यसरी कसरी खेल्छ? चौका छक्का अपोनेन्ट टिमलाई चाहिँ सासै फेर्न दिएनन् र जनकपुर बोल्ट्सलाई एउटा जित दिलाएसँगै विराटनगर किङ्सलाई चाहिँ एउटा हार दिलाइदिएका छन्। यसरी नै आज एनपिएलको नेपालमा पहिलो म्याच सकिएको छ। ठ्याक्कै 12:15 मा म्याच स्टार्ट भएको थियो। आजको ग्राउन्डमा क्राउडको खचाखच भिडसँगै गब्बर हाम्रो शिखर धवन पनि उपस्थित भएका थिए फर्स्ट म्याच हेर्नको लागि। उनले ग्राउन्डको चक्कर लगाएर सबै दर्शकहरूसँग भेट्ने पनि मौका पाए र आजको चाहिँ म्याच एकदम इन्ट्रेस्टिङ नै भएको छ। म्याचको कुरा गरौँ अब अगाडिको यो भिडियोमा। टस जितेर बलिङ रोजेका अनिल कुमार शाहले राम्रै स्टार्ट लिएका थिए र ललित राजवंशीले फर्स्ट ओभरमा फर्स्ट विकेट लिएसँगै उनले आए र लोकेश बमलाई बाहिर पठाए। त्यसरी मार्टिन गुप्टिललाई नि एकदम शान्त राख्न खोजे। मार्टिन गुप्टिल जो एट्याकिङ फर्ममा खेल्ने खेलाडी भनेर चिनिँदै आएका आजको गेममा चाहिँ शान्त नै थिए। पावर प्लेसम्म आउँदा 40 रन पनि नकटाएको टिमले त्यसपछि मार्टिन गुप्टिलले भने केही चौकाहरू ब्याक टु ब्याक हानिसकेका थिए र आफ्नो 50 मात्र 42 बलमा पुरा गरेका छन् र यसैसँग 127 को चाहिँ जनकपुरलाई टार्गेट दिन्छ विराटनगर किङ्सले। र ब्याटिङमा उत्रिन्छन् हाम्रो युएसए का प्लेयर लाहिरु मिलान्था, जुन कि आउँछन् र चौका छक्का मात्रै हान्छन्, तर कुनै पनि नेपाली ब्याट्सम्यानले आज 10 रन पनि कटाएका छन्। यो चाहिँ एकदम स्याड हो। एनपिएल भएको छ र नेपाली प्लेयर नचम्किने हुँदै भएन। सबै लाहिरु मिलान्थाले आएर नै आफ्नो 75 not आउटले 15 ओभरमा मात्रै 127 चेस गरिदिन्छन् र विराटनगर किङ्सलाई हार थमाउँदै जनकपुर बोल्ट्सलाई एउटा पोइन्ट टेबलमा अगाडि बढाउँछन्। नेपालको मिस्ट्री स्पिनर सन्दीप लामिछाने खै विकेटै आएन त आज त। आज सन्दीपले पनि विकेट लिन सकेनन्, तर नो डाउट सन्दीप लामिछानेले डाउट गर्ने कुरै छैन। आज भएन भने अर्को गेममा तिनले विकेट लिने रहेछन् र विराट किङ्सलाई आफ्नो जिततर्फ लिएर जाने रहेछन्। र आजको भिडियो यहीँसम्म। अब भोलि चाहिँ ग्याप र पर्सि चाहिँ दुईटा म्याच है त धमाकेदार, काठमाडौँ भर्सेस चितवन र कर्णाली भर्सेस जनकपुर बोल्ट्स। कसले मार्ला त बाजी? भोलि पनि म यही उसको बारेमा एनालाइसिस चाहिँ भोलि भिडियो लिएर आउनेछु। त्यति बेलासम्म हस् त, thank you.